कसैलाई पनि आर्यघाटमा बाल्दैनन्, तपाईँलाई पनि नबाल्लान्। भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ। गिरिबन्धुको लगायतका फाइलहरू निक्लिने भए हातमा हत्कडी लाग्ने भयो भनेर रातारात सरकार बनाउने हो। अन्याय गरेको थियो, भ्रष्टाचार गरेको थियो भने जेल जान तयार हुनुपर्छ। पैसा कमाउनलाई त्यहाँ जाने होइन, मुलुकको सेवा गर्न, जनताको सेवा गर्न पो प्रधानमन्त्री हुने हो त। अहिलेको परराष्ट्र मन्त्रीलाई भुटानी नेपाली छोराछोरीहरूलाई नक्कली भुटानी शरणार्थी भनेर बिक्री गरेको रेकर्ड छ, भोइस छ। उहाँलाई खोजी नीति गर्नु पर्थ्यो कि वरिपरि भ्रष्टाचारी। तपाईँले भ्रष्टाचारी भन्दा अरूलाई भेट्नुहुन्छ कि हुन्न? के शेरबहादुर देउवाजीले आफ्नो आय स्रोत देखाउन सक्नुहुन्छ? त्यो कम्पाउन्डमा बनेको घर उहाँको छोराले 4 वर्षमा अरब कमाएको छ। सेनिटरी प्याड किन्दाखेरि मात्रै बत्तीको उहाँ मुसाले तार काटो भनेर पैसा खाएका छन्। सक्छन् अहिलेका नेताहरू अरबपति र खरबपति भए कसरी? उसले जे पनि गर्ने, अरूले टुलु टुलु बसेर बस्नुपर्ने हुँदैन। हामीलाई एक्टिभ र एक्टिभ अख्तियार पनि चाहिएको छ। फैसला फटाफट दिने, भ्रष्टाचारी हो भने मुद्दा चलाइहाल्ने। गोकुल बाँसकुटाको जस्तो 5 वर्षसम्म किन उसको टुङ्गो लाग्दैन? चिहानबाट हुन्छ कि लडेको खरानीबाट हुन्छ, त्यहाँबाट निकालेर भए पनि त्यो पैसा मुलुकका युवाहरूमा र मुलुकको लागि खर्च गर्नुपर्छ। यो अबका युवाहरूले थाहा पाइसके क्या, अब रोक्न सकिँदैन। पाठा छ। राजाका लागि लाखौँ लाख मान्छेहरू स्वागत गर्न त्यहाँ पुगे। हेर्दै जानुहोला, ती मानिसहरू कालखण्ड परिस्थितिमा नारायण हिटी पनि पुग्न सक्छन्, राष्ट्रपतिकै कार्यालयमा पनि पुग्न सक्छन्, बालुवाटार पुग्न सक्छन्, सिंहदरबार पुग्न सक्छन्। यो कुरो भनेको छिनोफानो हुन सक्छ। खालि भ्रष्टाचार मात्रै नगर, मुलुक नसक, मिलेर मुलुक जोगाउँ भन्न राजाले पाउँदैनन्। यिनै भ्रष्टाचारीहरूले लुकाएको सम्पत्ति निकालेर उद्योग कल कारखाना खोलेर मुलुकलाई समृद्ध बनाउनपट्टि लाग्न मन छ। अभिभावकको रूपमा राज संस्था, कार्यकारी प्रधानमन्त्री, देशभरिबाट प्रधानमन्त्री छान्न पाउनु पर्यो। जो मोस्ट ब्रिलियन्ट छ ऊ प्रधानमन्त्री हुन्छ। उसले बदमासी गर्यो भने उसलाई तान्न र कोर्र हान्न पाउनुपर्छ नेपाली जनताले। भले उहाँले 14 वर्षसम्म चाहिँ जेलको जीवन बिताएको पनि हो, भेट्न जाने पहिलो मान्छे म नै हो, र त्यतिखेरको अवस्थामा 30 रुपियाँ पैसा दिने मान्छे पनि मै हो। यो मैले पहिला भनिसकेको छु। अब अभिभावकीय रूपमा राज संस्था, मुलुकमा भ्रष्टाचारको निर्मूल पारिदिने, भ्रष्टाचारीहरूको सम्पत्ति सिज गरेर भ्रष्टाचारीहरूका पाता कस्ने योजनामा छौँ हामीहरू। अहिले 800वटा महाराजा हामीले पाल्नु परेको छ। त्यसो गर्नुभन्दा बरु एउटै राजा राख्ने। गणतन्त्र ल्याएको प्रचण्डले हो, राजा ल्याउने पनि प्रचण्डले हो। यो गणतन्त्र जनयुद्ध सुरु गर्दाखेरि संसदीय भाषमा जाकिएर प्रधानमन्त्रीको लोभले जनयुद्ध सुरु गरेको होइन। यदि त्यस्तो भन्नुहुन्छ भने 17,000 शहीदहरू जिउँदै ल्याउनु पर्यो, अब हामी खोज्छौँ। तर सिधै म दिन्छु भन्नुहुन्न, किनभने हिजो आफैले उरालेका मान्छेले ठुङ्लान् भन्ने डर छ। त्यसकारण नजानिदो पाराले गएर थर्लक सर्लक्कै बुझाउने उहाँले नि हो। मुलुकको हित राजाले गर्छन् भने, मुलुकको हित प्रचण्डले सोध्छन् भने मिल्नुपर्छ, मिल्छन् पनि। किनभने अब नमिली उपाय पनि छैन। यिनीहरूले राजा त सकिसके, मसान घाटमा पुगे भन्थे भने मरिसकेको राजासँग छुलछुल किनका कामेका त? देश दूर उहाँहरूले भाग्ने ठाउँ पाउनुहुन्न। ट्याक्स पेयरको पैसा चाहिँ नेपालमा मान्छेलाई नास्तिक बनाउनलाई र धर्म परिवर्तन गराउनलाई बन्द खर्च गरिएको रहेछ भनेर रोकिदिनु भयो। अमेरिकाको पनि सफ्ट कर्नर छ, भारतको पनि छ, चाइनाको पनि छ र विश्वको नै छ। नेपाल एक मात्रै वैदिक सनातन हिन्दू राष्ट्र हो, रहनुपर्छ र हामी एउटा मोनार्क, एउटा राजा राख्छौँ। 800 महाराजालाई हामी पाल्न सक्दैनौँ। राम्रो क्यालकुलेसन गर्दो रहेछ, त्यस्तो 13,000 रहेछ, उसको जय होस्।
13,000।
त्यति पनि नभन्नु पर्ने, उसले 13 जना मात्रै भन्नुपर्ने, कहाँबाट बुद्धि बिग्रेछ? ओभर इस्टिमेट गर्यो, त्यसको ड्रोन बिग्रेको थियो क्यार।
होइन, गाडीभित्रका टाउका नगनेको रे, बाहिर बाहिरका गर्ने।
बाहिरदेखि तपाईँ कहाँदेखि कहाँसम्मको जुलुस अहिले नि हेर्नु न, तपाईँलाई म यी टाउको गर्न थाल्नुहुन्छ, पुर्याइदिन्छु त्यो 2.5 लाख मान्छे,
ए, 2.5 लाख मान्छे पुग्छन् त्यो टाउका?
2.5 लाखभन्दा बेसी मान्छे छन्। मैले भन्नुपर्छ र सारा संसारभरिको सर्वेले भनिसकेको थियो।
होइन।
उहाँले 13,000 पुर्याउनु भयो भनेपछि कस्तो खालको क्यालकुलेसन गर्नु हुँदो रहेछ। भव्य स्वागत भयो राजाको। राजाप्रतिको समर्थन भन्ने कुरा बुझ्नु बासी दलहरूप्रतिको वाक्क दिक्क र विरक्ति हो। त्यसको चाहिँ बर्खिलाप बरु राजा ठिक भन्ने एउटा राजाप्रतिको समर्थन पनि हो भन्ने कुरा बुझ्न राम्रो हुन्छ। एउटा जिल्लामा पनि लाखौँ मान्छे हुन्छन् भने यो त राजधानी हो, यतिको धेरै पपुलेसन भएको ठाउँ, 77 जिल्लाका मान्छे बस्ने ठाउँ। अर्को कुरो, राजा यहाँ आउनुभन्दा पोखरामा हुनुहुन्थ्यो होइन, त्यो पोखरामा नै मान्छे लाखौँ थिए। भन्नुको मतलब के रहेछ भने अहिले बासी पार्टीका बासी नेताहरूले मुलुकमा उन्नति प्रगति गर्न सकेनन्, उद्योग कल कारखाना खोल्न सकेनन्, मुलुकलाई विकासपट्टि लान सकेनन्, मुलुकका युवाहरूलाई बिक्री गरे।
हजुर।
अब हारी जिती 800वटा महाराजा पाल्न, किनभने अमेरिकाको राष्ट्रपतिले क्लियर कट भनिदिनु भयो, अमेरिकन डलर, अमेरिकन ट्याक्स पेयरहरूको पैसा चाहिँ नेपालमा सङ्घीयताका लागि खर्च भएको रहेछ। अमेरिकन ट्याक्स पेयरको पैसा चाहिँ नेपालमा मान्छेलाई नास्तिक बनाउनलाई र धर्म परिवर्तन गराउनलाई बन्द खर्च गरिएको रहेछ भनेर रोकिदिनु भयो। त्यसपछि नेपालीहरू झन् आक्रोशित भए। डलरमा हामीलाई बिक्री गर्ने, मुलुकको उन्नति प्रगति नगर्ने, युवा जति सबै विदेश पठाउने भनेर जनताहरूमा एउटा एक किसिमको आक्रोश थियो। कमसेकम एउटा अहिले 800वटा महाराजा हामीले पाल्नु परेको छ, त्यसो गर्नुभन्दा बरु एउटै राजा राख्ने एक। अर्को कुरो, राजाले फागुन 7 गतेभन्दा अगाडि 6 गतेतिरै 6 गते बेलुका दिएको सन्देश कति राम्रो छ।
6 गते बेलुका।
जे जे त्याग्नुपर्छ म तयार छु, जे जसो गर्न पनि म तयार छु, मुलुकको अवस्था डिटोरेट भएको छ, हामी सबै नेपाली मिलेर नेपाललाई जोगाउँ, नेपाललाई बचाउँ भनेर अपिल गर्नुभएको। त्यो सिन्सियर अपिललाई सम्पूर्ण नेपाली जनताले चाहिँ स्वागत गरे र राजाले म सबै पावर लिन्छु, म अटोक्रेटिक हुन्छु भनेकै छैन। जसो जसो भन्नुहुन्छ, जे जे गर्नुपर्छ मैले तयार छु भनेर राजाले
डाक्टर साहब, सबै त्याग्नुपर्छ भन्दा फेरि राजाप्रति पनि गम्भीर आरोप छ नि फेरि वंशनाशको, यो के होला फेरि?
वंशनाशको कुरो फेरि अहिले एकछिनमा भनौँला है।
प्लिज।
त्यसकारण नेपाली जनताले ओहो बरु एउटा राजा राख्नु राम्रो रहेछ, देशभरि नै नेपाली जनताहरू उल्टिएको अवस्था र राजालाई स्वागत गर्न पाउँदा, हेर्न पाउँदा नेपाली जनतालाई बरु राहत भयो। त्यसकारण सीएनएनले देखाउने गरेर, बीबीसीले देखाउने गरेर, अल जजिराले देखाउने गरेर, प्राय सबै जस्तो इन्डियन च्यानलले देखाउने, चाइनिज च्यानलले देखाउने गरेर भव्य स्वागत भयो राजाको। राजाप्रतिको समर्थन भन्ने कुरा बुझ्नु बासी दलहरूप्रतिको वाक्क दिक्क र विरक्ति हो, त्यसको चाहिँ बर्खिलाप बरु राजा ठिक भन्ने एउटा राजाप्रतिको समर्थन पनि हो भन्ने कुरा बुझ्न राम्रो हुन्छ एयरपोर्टमा भएको त्यो स्वागतलाई।
त्यही त अब अहिलेको विभिन्न व्यक्तित्वहरू अथवा राजावादी शक्तिहरूले अब राजालाई नारायणहिटी छिराउँछौँ भनिरहँदाखेरि अहिले गणतन्त्रवादीहरू तर्सेको, आत्तिएको जस्तो पनि देखिएको छ।
हजुर हजुर
जस्तो कि अब पोखराबाट राजा काठमाडौँ फर्किरहँदा पनि विभिन्न शीर्ष नेताहरू काठमाडौँ भएको अवस्था थिएन।
हजुर हजुर
अब फेरि रातारात काठमाडौँमा आमन्त्रण गरेर फेरि गणतन्त्रवादीहरूले मिटिङ राखेको पनि सामाजिक सञ्जालमा सुन्न पाइयो।
हजुर।
यसलाई कसरी चर्चा गर्नु?
यस्तो छ, यदि गणतन्त्रवादीहरूले मुलुकमा उन्नति गरेको भए, प्रगति गरेको भए, रोजगारी सिर्जना गरेको भए, कानुनी राज्य स्थापना गरेको भए, सबै कुरा राम्रो गरेको भए राजालाई खोज्ने थिएनन् मान्छेले। उहाँहरूले गर्नु भएन। उहाँहरूले के गर्नुभयो भन्दा समानुपातिकमा श्रीमती, छोरी, बुहारी अनि पैसो कुम्ल्याउने र केही केही बिचौलिया र व्यापारीहरूको इसारामा काम गर्ने, तिनै व्यापारीहरूको नोकर जस्तो मात्रै भइदिनु भयो। त्यसकारण त्यो आक्रोश नेपाली युवामा छ, त्यो रहन्छ। त्यसकारण उहाँहरूलाई डर भयो, किनभने उहाँहरूले श्रीलङ्का पनि देखेको हो, बङ्गलादेश पनि देखेको हो, नेपालीहरूमा सर्लक्कै त्यो सर्ला भन्ने उहाँमा चिन्ता छ। त्यसकारण म सुन्दैछु उहाँहरू सबै मिलेर एउटा फेरि विरोध जुलुस प्रतिकार जस्तो गर्न खोज्दै हुनुहुन्छ अरे।
त्यसको लागि उहाँहरूलाई शुभकामना छ, गर्नुहोस्।
त्यही त, अब त्यो अवस्था सिर्जना भयो भने त फेरि अब 62 63कै झल्को पनि देख्न सकियो।
होइन, उहाँहरूले उतारे हुन्छ।
अनि तपाईँहरूलाई पनि फेरि समस्या होला, तपाईँ त अब राजावादी व्यक्ति।
यस्तो हो, उहाँहरूले गरे भयो, उहाँहरूले मासु रक्सी नदिकन पेट्रोलमा खर्च नगरिकन आउँदैनन्। त्यो ट्रेन उहाँहरूले नै बचाएको हो। अस्ति भनेको मानिसहरू भनेको स्वतःस्फूर्त रूपबाट आएका हुन्। यदि उहाँहरूले त्यही चाहनुहुन्छ भने त्यो पनि हेराउनु त छिनोफानो होस्। नेपाली जनता, नेपाली युवा कतापट्टि चाहिँ रहेछन्? गणतन्त्रपट्टि नै रहेछन्, 800 महाराजा पाल्न नै तयार भएका रहेछन्, बिक्री हुन नै तयार भएका रहेछन् कि अहिलेको यो गणतन्त्र भनेको लादिएको गणतन्त्र हो, अर्काले लगाइदिएको गणतन्त्र हो, थुपारिदिएको गणतन्त्रपट्टि रहेछन् कि मुलुक सुहाउँदो? अहिले हामी त दिने भ्रष्टाचारीहरूको सम्पत्ति सिज गरेर भ्रष्टाचारीहरूका पाता कस्ने योजनामा छौँ हामीहरू।
अब यो भ्रष्टाचारीको पाता कस्ने भनिरहँदा त अब सम्माननीय प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको अनुहार हेर्दिनँ जस्ता अभिव्यक्ति त दिँदै आउनु भएको छ नि।
त्यसमा त जनता झुक्किए नि। अनुहारै हेर्दिन भन्नुहुन्छ, मध्यराति थापाको घरमा गएर सरकार बनाउनुहुन्छ, त्यो के त्यो वैधानिक बाटो हो र? त्यो एउटा फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर थापाजीका घरमा गएर मध्यराति सरकार बनाउनु पर्ने कि हाम्रो संसद थिएन, संसदबाट बन्न सकिँदैन थियो। फेरि प्राय फर्स्ट पार्टी र सेकेन्ड पार्टीको सरकारै बन्दैन, प्रतिपक्षमा बस्नुपर्ने हो। त्यसकारण भ्रष्टाचारी पनि गर्दिन भन्ने, अनि एक किसिमले भन्नुहुन्छ भने असंवैधानिक हिसाबबाट सरकार बनाउने र यस्तै यस्तै कुरामा त नेपाली जनता झुक्किए नि। झुकिन त कति झुकिए झुकिए नि। महाकाली सन्धिदेखि नेपाली जनता झुकिएका छन्, पानी जहाज आइगयो भनेर झुकिएका छन्, रेल आइगयो भनेर झुकिएका छन्, ग्यासको सिलिन्डर बोक्नु पर्दैन यसो थित्ता बत्ती बाल्छ भनेर झुकिएका छन्। सबै कुरा झुकिएका त छन् नि अहिलेसम्म नेपाली जनता। त्यसकारण अब त्यो भ्रम टुटो। त्यसकारण राजाका लागि लाखौँ लाख मान्छेहरू स्वागत गर्न त्यहाँ पुगे। हेर्दै जानुहोला, ती मानिसहरू कालखण्ड परिस्थितिमा नारायण हिटी पनि पुग्न सक्छन्, राष्ट्रपतिकै कार्यालयमा पनि पुग्न सक्छन्, बालुवाटार पुग्न सक्छन्, सिंहदरबार पुग्न सक्छन्। यो कुरो भनेको छिनोफानो हुन सक्छ यदि उहाँहरू सुध्रिनु भएन भने। तर उहाँहरू सुध्रिने छाड छैन।
होइन ल, तपाईँकै भनाइमा ल राजा आए अरे, त्यस पछाडिको हविगत चाहिँ के हुन्छ त?
राजा आउने बित्तिकै कायापलट हुने, जादुको छडी भएर मुलुक बनिने होइन। हामी राजा ल्याएपछि मुलुकमा एउटा चाहिँ राष्ट्रिय सरकारको एउटा सानो कन्सेप्ट ल्याएर मुलुक सुहाउँदो संविधान बनाएर भ्रष्टाचार गर्न नदिएर बाहिर जाने युवाहरूको लागि यिनै भ्रष्टाचारीहरूले लुकाएको सम्पत्ति निकालेर उद्योग कल कारखाना खोलेर मुलुकलाई समृद्ध बनाउनपट्टि लाग्न मन छ। त्यसै गरेर युवाहरूको अहिले युवाहरूले मुलुकमा होप नै नदेखेर खालि बाहिर जानुपर्ने र दुःख पाउनु पर्ने, बेस्ट ब्रेन पनि जान्छ, बेस्ट मसल्स पनि बाहिर जान्छ। त्यस्तो अवस्थाको अन्त्य होस् भन्ने हाम्रो इच्छा छ।
अनि यस्तो छ कि डाक्टर साहब, कस्तो छ भने अब कम्बोडियाको कुरा दुर्गा प्रसाईले निकालिसके पछाडि उसकै भोलिपल्ट या पर्सिपल्ट आफ्नै कार्यकर्ता पठाएर नाम चेन्ज गर्न लाएर लिस्टबाट नामै हराइदिए भन्ने पनि आयो।
आयो सुने,
अब भोलिका दिनमा यदि राज संस्था स्थापना भयो भने र यिनीहरूले लुकाएका धन अथवा राखेका धनहरू फेरि अन्तैतिर सार्दैनन् भन्न पनि त सकिन्न नि।
हजुर, त्यो पनि गर्न सकिन्छन्। तर अहिलेको संसारमा जस्तै अमेरिकाको राष्ट्रपतिलाई त सबै कुरो थाहा हुन्छ, भारतकै सरकारलाई पनि सबै कुरो थाहा छ कहाँ कहाँ लुकाएको भनिदिन्छन् नि। नेपालमा चाहिँ यो सङ्घीयता पाल्न पैसा गएको रहेछ, हुँदा हुँदा भारतको चुनावलाई प्रभाव पार्न सम्म पनि डलर खर्च भएको रहेछ। युएसएआइडी भनेको त एउटा अपराधिक सङ्गठन रहेछ, त्यसले चाहिँ धर्म परिवर्तन गराउनमा पैसा खर्च गर्दो रहेछ भनेर ब्यान्ड गरिदिनु भयो, संसारभरिबाट निकालिदिनु भयो।
होइन, तपाईँ कुनै बेला अभिव्यक्ति तपाईँको पनि सुनेको थिएँ, हामी चियानबाट निकालेर पनि कारवाही गर्छौँ जस्तो अभिव्यक्ति दिनुभएको
गर्छौँ, पक्का हो, पक्का हो। किनभनेदेखि हामीसँग पनि इन्फर्मेसनहरू छ।
थियो।
अहिले कतिपय इमान्दार सुरक्षाकर्मीहरू पनि छन्, अरू मुलुकसँग पनि ऱ्यापोर्ट राम्रै छ। यसले यहाँ पैसा यति लुकाएको छ भन्ने कुराको रेकर्ड आउने बित्तिकै चियानबाट हुन्छ कि खरानी डढेको खरानीबाट हुन्छ, त्यहाँबाट निकालेर भए पनि त्यो पैसा मुलुकका युवाहरूमा र मुलुकको लागि खर्च गर्नुपर्छ। यो अबका युवाहरूले थाहा पाइसके क्या, अब रोक्न सकिँदैन, बाठा छन् अहिलेका युवाहरू, बाठा छन्।
होइन डाक्टर साहब, अब सम्माननीय प्रधानमन्त्री त तपाईँकै सहकर्मी पनि हुनुहुन्छ।
हजुर, एउटै जिल्ला नातो नै पर्छ।
अब तपाईँ यस्तो हुनुहुन्छ, प्रधानमन्त्री त्यस्तो, खास कसरी भयो यो?
हजुर,
अलिकति विगत कोट्याउन थोरै।
होइन त हिन्दीमा एक खरब 20 अरब आइ नै हाल्छ पैसा भन्नुभयो, त्यो कुरो झुटो बोल्नुभयो होइन, त्यो कुरादेखि नै चित्त दुखेको हो। त्यहाँदेखि यता पनि हुनै नसक्ने थुप्रै कुराहरू गरेर युवाहरूमा भ्रम चिर्नुभयो, भ्रम छर्नुभयो। तर अहिले बुझे नेपाली जनताले, न पानी जहाज आयो, न पिटिक्क बल्दा ग्यास आयो, न कुस्मामा रेल स्टेसन बन्यो, न बन्ने छाड्छ तुरुन्तै। उहाँले त ए अर्को साल आइहाल्छ भन्नुभएको थियो, त्यस्तो साह्रो गर्नु होला भन्ने मलाई लागेको थिएन। भले उहाँले 14 वर्षसम्म चाहिँ जेलको जीवन बिताएको पनि हो, भेट्न जाने पहिलो मान्छे म नै हो, र त्यतिखेरको अवस्थामा 30 रुपियाँ पैसा दिने मान्छे पनि मै हो, यो मैले पहिला भनिसकेको छु। तर पछि गएर
प्रधानमन्त्रीलाई 30 रुपियाँ दिने व्यक्ति तपाईँ।
जेलमा बसेको बेला, कालकोठरीमा बसेको बेलामा, अनि पछि गएर चाहिँ अब उहाँको बारेमा मैले केही भन्नै पर्दैन, अरूले किताबमै लेखिसके कस्तो बानी हो, कस्तो आनी हो, कस्तो पारिवारिक पृष्ठभूमि हो भन्ने सबै आइसकेको छ। मुलुकको प्रधानमन्त्री भइसकेपछि मुलुकलाई माया गर्नु, कमसेकम मर्ने बेलामा एउटा इतिहास रचेर मर्नु, यो म शुभकामना दिन चाहन्छु। भ्रष्टाचार गरेको पैसाले कसैलाई पनि आर्यघाटमा बाल्दैनन्, तपाईँलाई पनि नबाल्लान्। त्यसकारण मुलुकप्रति संवेदनशील हुनु, भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ, वरिपरि भ्रष्टाचारी। तपाईँले भ्रष्टाचारी भन्दा अरूलाई भेट्नुहुन्छ कि हुन्न डाउट छ।
ए भनेपछि तपाईँ अझै पनि भ्रममा हुनुहुन्छ, उहाँ भ्रष्टाचारीकै वरिपरि हुनुहुन्छ, भ्रष्टाचारी बाहेक अरू देख्नुहुन्छ है देख्नुहुन्न भन्नेमा।
मलाई डाउट छ, किनभने उहाँकै स्वकीय सचिवले 1 करोड रुपियाँ खाएको भनेर आरोप छ। उहाँले नि स्वयं के भन्नुभएको हो भने अहिलेको ऊर्जा मन्त्री छ एकजना स्काउटको जग्गा सक्ने, यसले स्काउटको जग्गा सकेको हो भनेर उहाँले बोल्नु भएको छ, त्यो रेकर्ड भेटिन्छ भने किन ऊर्जा अहिले किन मन्त्री बनाएको? त्यसै गरेर अहिलेको परराष्ट्र मन्त्रीलाई भुटानी नेपाली छोराछोरीहरूलाई नक्कली भुटानी शरणार्थी भनेर बिक्री गरेको रेकर्ड छ, भोइस छ। उहाँलाई खोजी नीति गर्नु पर्थ्यो कि गिरिबन्धुको लगायतका फाइलहरू निक्लिने भए, हातमा हत्कडी लाग्ने भयो भनेर रातारात सरकार बनाउने हो। अन्याय गरेको थियो, भ्रष्टाचार गरेको थियो भने जेल जान तयार हुनुपर्छ। पैसा कमाउनलाई त्यहाँ जाने होइन, मुलुकको सेवा गर्न, जनताको सेवा गर्न पो प्रधानमन्त्री हुने हो त। कुरा सिरियस छ।
अब यस्तो छ क्या, अब तपाईँहरू त अब राजा फिर्काइहाल्छौँ ल्याइहाल्छौँ भन्दै अगाडि बढ्नु भएको छ। यो 79 सालदेखि नै चलिआएको हो, अब 3 वर्ष नै पुरा भइसक्न लाग्यो।
हो हजुर,
अझै पनि अब राजनीतिक शीर्ष नेताहरू हिजो उल्टो ढुङ्गा कहिल्यै चल्दैन भन्ने पनि अभिव्यक्ति दिनुभयो। अब नेपाली जनताले कसरी विश्वास गर्ने डाक्टर साहब यो?
होइन, नेपाली जनताले गोकुल बास्कोटाले खाएको 70 करोड अख्तियारमा 5 वर्षसम्म किन निक्लेको छैन, त्यो पनि निक्लेला। 70 करोडको कुरो उठेकै हो। यिनीहरूले राजा त सकिसके, मसान घाटमा पुगे भन्थे भने मरिसकेको राजासँग छुलछुल किनका कामेका त, वास्तै नगर्नु नि, चुप लाएर बस्नु नि भनेपछि त राजा जिउँदै रहेछन्, नेपाली जनता जिउँदै रहेछन्, यिनीहरूका करतुतहरू बुझेका रहेछन्, त्यसकारण यिनीहरू थरथर भएका हुन्।
ए भनेपछि अब बाघदेखि स्यालहरू डराएका भन्नु मिले?
बाघदेखि स्यालहरू डराएका भन्न मिल्यो नि, किन नमिल्नु? 250 वर्षदेखिको विरासत छँदैछ, उहाँहरूको भनेको 30-35 वर्ष सबै जोड्दाखेरि त्यही नै हो। अब उहाँहरूको यस बिचमा गर्नुभयो के? आलिसान महल खडा गर्नेदेखि बाहेक के शेरबहादुर देउवाजीले आफ्नो आय स्रोत देखाउन सक्नुहुन्छ? त्यो कम्पाउन्डमा बनेको घर उहाँको छोराले 4 वर्षमा अरब कमाएको छ। सेनिटरी प्याड किन्दाखेरि मात्रै बत्तीको उहाँ मुसाले तार काटो भनेर पैसा खाएका छन्। सक्छन् अहिलेका नेताहरू अरबपति र खरबपति भए कसरी? एउटा युनिभर्सिटीको प्रोफेसर डाक्टरसँग अहिले एउटा घर चलाउनलाई कसो गरौँ भन्ने स्थिति छ। लाखौँ एमबिबिएस पढाइसकेको संसारभरि एउटा युनिभर्सिटीको भिजिटिङ प्रोफेसरलाई यो हविगत छ। उहाँहरूको तलब के हो? कमाउनु भयो कसरी?
त्यसकारण व्यथिति हुनु हुँदैन। मुलुकलाई माया गर, भ्रष्टाचार नगर। भ्रष्टाचार गरेको छ भने त्यो छाला काटेर निकाल्छन् नेपाली जनताले।
अब यस्तो भयो क्या डाक्टर साहब, कस्तो भने अब कृष्णबहादुर सिटौला, हाम्रो सिटौला सर राजालाई अन्तिम बिदाई गर्न जानुभएको व्यक्ति।
हजुर हजुर
अब तपाईँ राजगद्दीबाट हटिदिनु पर्यो महाराज, यो आदेश आयो भन्दै आदेश पत्र लिएर जाने व्यक्ति, उहाँले राजाको भित्री कुरा मैले बुझेको छु, म 55 मिनट कुरा गरेको हुँ, राज संस्था फर्किनु भनेको चाहिँ भुइँ हल्ला मात्रै हो भन्नुभयो।
हजुर हजुर हजुर। उहाँका गफ तपाईँले सुन्नु सुन्नु सुन्नु, यिनै दल थिए।
त्यो त मान्नुहुन्छ नि, अब पहिला कुरा गरेको त त्यो सामाजिक सञ्जालमा आएकै हो।
पहिला त धर्मनिरपेक्षता घुसाउने अपराध उहाँलाई लाग्छ, किनभने गिरिजा बाबुलाई पनि सुशील कोइरालालाई पनि थाहा नदिकन स्वाट्ट पार्ने मान्छे उहाँ नै हो। उहाँलाई एजेन्टको रूपमा मान्छेले बुझ्ने गर्छन्, नेपाल सक्ने एजेन्टको रूपमा बुझ्ने गर्छन्। त्यसकारण यिनीहरूले 5 बुँदे सहमति गर्दा निरङ्कुश राजतन्त्र मात्रै हटाउने कुरा गरेका थिए, राजतन्त्रै हटाइदिए। किनभने गिरिजालाई